अलिकति डिटेल हामी हेरेर फेरि पनि यसलाई हामी इम्प्रुभ गर्न सक्छौँ होला।
र यो भर्खरै अब समिति समक्ष प्रस्तुत भएको छ।
हाम्रो मदन भण्डारी कहाँबाट चाहिँ आधा घन्टा मुकुन्दमै
अब छोड्नु भयो।
देखि पल्लोपट्टि डेरामा धेरै ट्युसन पढ्ने केटाकेटीहरू आउँथे। त्यही ढोका र अरेन्ज लाइन हो र लड्यो भने त्यो ढोका खुल्यो होइन।
नेपालको धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाको धितोपत्रको बाहुल्यता रहेको र रियल सेक्टरका कम्पनीहरूको धितोपत्रको अत्यन्त न्यून मात्रामा धितोपत्र बजारमा उपस्थित रहेको सन्दर्भमा अन्य मुलुकको सन्दर्भ र नेपालको सन्दर्भ केही फरक रहेको भने देखिन्छ। वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल व्यवसाय गर्न अनुमति दिँदा एकातर्फ यी कम्पनीहरू मार्फत सबै प्रदेश र स्थानीय तहमा पुँजी बजारको पहुँच पुगी लगानी प्रवर्धन हुने, पुँजी बजार सम्बन्धी साक्षरताको विकास हुने मार्ग सिर्जना भई सकारात्मक प्रभाव पर्ने धारणा व्यक्त हुन्छन् भने अर्कोतर्फ यसले भित्री सूचनाका आधारमा हुने कारोबार अर्थात् भित्री कारोबारलाई बढाउँछ भन्ने चिन्ता व्यक्त भइरहेको समेत देखिन्छ। त्यस्तो अवस्थामा लगानीकर्ताको लगानी सुरक्षित गर्न भित्री सूचनाको आधारमा हुने कारोबारलाई कसरी नियन्त्रण गर्ने भन्ने अहम प्रश्न रहेको पाइन्छ। तसर्थ वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल व्यवसाय अनुमति दिनुभन्दा पहिले देखाएका प्रश्नको सम्बोधन गर्नुपर्ने देखिन्छ। 1. सहायक कम्पनी, सब्सिडियरी कम्पनी र मुख्य कम्पनी प्यारेन्ट कम्पनी बीचको अन्तर सम्बन्ध र सेयर खरिद सम्बन्धी कारोबारको सीमा के हुने? 2. भित्री कारोबारलाई नियन्त्रण वा निरुत्साहित गर्न कानुनी व्यवस्था प्राप्त भए या नभएको। 3. त्यस्तो कारोबार पहिचान गर्न नेपाल धितोपत्र बोर्ड वा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा अन्तर्राष्ट्रिय स्तरको स्वचालित बजार सुपरिवेक्षण प्रणाली अटोमेटेड मार्केट सर्भिलेन्स सिस्टम भएको व्यवस्था भए या नभएको। वास्तविक नियम अनुगमन, वास्तविक समय अनुगमन, रियल टाइम मोनिटरिङ गर्न आवश्यक संयन्त्र भए नभएको। धितोपत्र बजारमा वास्तविक क्षेत्रको हिस्सा कति प्रतिशत हुनुपर्ने? वाणिज्य बैंकका शाखाहरूले नै सहायक कम्पनीको काम वाणिज्य बैंकका शाखाहरूले नै सहायक कम्पनीको काम गर्ने वा सहायक कम्पनीका अलग अलग शाखा देशव्यापी रूपमा सञ्चालन हुने। वाणिज्य बैंकका शाखैबाट धितो पत्रको कारोबार गर्ने वा सहायक कम्पनीहरूको शाखाबाट गर्ने भए चाहिँ भयो। यो चाहिँ अलग अलग हुने, यो देशव्यापी काम गर्ने भनेको शाखाबाट गर्ने। अनि यो ब्रोकर लाइसेन्सलाई चाहिँ ओपन इन्ट्री र ओपन एक्जिटको पोलिसीको आधारमा लाइसेन्स दिँदा हुन्छ कि हुँदैन वा के हुन्छ? फुल्ली अटोमेसनमा जाँदा ब्रोकरको सङ्ख्या घटाउनु वा बढाउनु पर्ने के हो? कारोबारको सन्दर्भमा सेल साइड र बाई साइड इन्फर्मेसनको आधारमा दुवै तर्फबाट एउटै दलाल व्यवसायीले काम गर्ने वा नगर्ने, गर्ने भए त्यसको लागि फायरवाल लगायतको आवश्यक व्यवस्था कसरी गर्ने? वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदा नियामक निकाय, राष्ट्र बैंक र धितोपत्र बोर्ड दुवै हुने देखिएकोले कसरी व्यवस्थित गर्ने? यसको जुरिस्डिक्सनको कुरा क्षेत्राधिकारको कुरा आउँछ यहाँ। हालका धितोपत्र व्यवसायीले तोकिएको परीक्षा दिई उत्तीर्ण भएको, हालका धितोपत्र व्यवसायीले तोकिएको परीक्षा दिई उत्तीर्ण भएर लाइसेन्स पाएको आधारमा भएको आधारमा ब्रोकर लाइसेन्स पाउने व्यवस्था भएकोमा बैंकका सहायक कम्पनीलाई यो व्यवस्था कसरी लागू गर्ने? यस्ता सवालको सम्बोधन भई लगानीकर्ताहरूको लगानी सुरक्षित हुने र पुँजी बजारको अवस्थामा वृद्धि र विस्तार हुने वातावरण सिर्जना भए पश्चात अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, नेप्से लगायतका निकायहरूले आवश्यक तयारी गरी वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल अनुमति पत्र दिने निर्णय उचित नै देखिन्छ। हाल न्यूनतम रु 2 करोड टुक्का पुँजी पेड अप क्यापिटल भएका धितोपत्र दलाल व्यवसायीहरूको पुँजी वृद्धि गरी 2079 असार मसान्तसम्म रु 10 करोड पुर्याई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गर्ने। धितोपत्र दलाल व्यवसायीहरू एक आपसमा गाभिन चाहेमा निश्चित अवधिको कर सहुलियत दिई गाभिने मर्जर एन्ड इक्विजेसनमा जान प्रोत्साहन गर्ने। धितोपत्र दलाल व्यवसायीहरूले विद्युतीय कारोबार प्रणालीलाई पूर्ण रूपमा लागू गर्न हालको टिएमएस मोडुलरलाई उनीहरूले नै सञ्चालन गर्ने जिम्मेवारी लिने। धितोपत्र दलाल व्यवसायीहरूलाई समग्र वित्तीय प्रणाली र विशेष गरी धितोपत्र कारोबार सन्दर्भमा तोकिएको विशिष्ट पाठ्यक्रममा आधारित जाँचले अनुमति पत्र दिने व्यवस्था गर्ने, धितोपत्र दलाल व्यवसायीहरूले लगानीकर्तालाई आवश्यक पर्ने वित्तीय साक्षरता अनिवार्य रूपमा उपलब्ध गराउन र आम्दानीको कम्तीमा 1% हिस्सा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CRS मा लगानी गर्न अनिवार्य गर्ने, धितोपत्र दलाल व्यवसायबाट हुन सक्ने अनैतिक अथवा अनुचित कारोबार वा मिलेमतो वा भित्री सूचनाको आधारमा गरिने कारोबारलाई नियन्त्रण गर्न आवश्यक कानुन भए प्रभावकारी कार्यान्वयन गर्ने र नभए आवश्यक कानुन बनाई लागू गर्ने।
हाम्रो पालासँग यो कम्प्युटरमा
आधुनिक समाजमा अर्थतन्त्रलाई सक्रिय र प्रभावकारी बनाउन वित्तीय प्रणाली बैंक, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेडको बैठकबाट पुँजी बजार, मुद्रा बजार क्षेत्रसँग सम्बन्धित समस्या
दुईवटा
अपेक्षित समयमा पूर्ण रूपमा विद्युतीय
हामी के गर्थ्यौँ भन्यो भनेदेखि मात्रै बनाउँथ्यौँ नास्ता। कहिले पनि
सेवनका पदाधिकारी र कर्मचारीले आफूसँग यसभन्दा अगाडि भएका आइपिओका सेयरहरू घोषणा गरी बिक्री गर्ने बाहेक सेयरको कारोबार गर्न नपाउने व्यवस्था गर्ने, भौतिक पूर्वाधार विकासका संरचना, जनशक्ति र प्रविधि विकासका लागि स्रोत साधनको पर्याप्त व्यवस्थापन गरी सुपरभिजन तथा नियमन प्रणालीको सुदृढीकरण तथा क्षमता विस्तार गर्ने, नेप्सेका पदाधिकारी र कर्मचारीहरूले आफूसँग यसभन्दा अगाडि भएका आइपिओका सेयरहरू घोषणा गरी बिक्री गर्ने बाहेक सेयर बजारको कारोबार गर्न नपाउने व्यवस्था गर्ने। मुद्रा बजारमा सापेक्षित रूपमा कम समस्या रहेको, नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण तथा नियमन प्रभावकारी देखिए तापनि तरलता, ब्याजदर, लगानीमा प्राथमिकता, आम नागरिकको वित्तीय साधन स्रोतमा पहुँच लगायतका विषयहरूमा प्रमुख समस्याहरू देखिएका छन्। पुँजी बजारमा मूलत हाल लागू भइरहेको अटोमेसन सिस्टम पूर्ण रूपमा स्वचालित हुन नसकेको, प्रणाली पूर्ण रूपमा सुरक्षित नरहेको, राफसाफ तथा फर्स्योट प्रक्रिया समेत अझै अपेक्षित समयमा पूर्ण रूपमा विद्युतीय प्रणालीमा हुन नसकेको, नियामक निकाय नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्जको नियमन क्षमता कमजोर रहेको, साथै ती निकायहरू बीचमा उचित समन्वय हुन नसकेको, धितोपत्र दलाल व्यवसायहरू कर्पोरेट कल्चरमा सञ्चालन हुन नसकेको र क्षमता समेत कमजोर रहेको, बैंकका सहायक कम्पनीहरूलाई धितोपत्र दलाल व्यवसाय अनुमति दिन पर्याप्त गृहकार्य र तयारी नभएको, लगानीकर्ताहरू समेत लामो अवधिका संस्थागत लगानीकर्ताको सङ्ख्या निकै कम रहेको, धितोपत्र बजारमा बैंक तथा वित्तीय संस्थाका धितोपत्रको हिस्सा अत्याधिक रही वास्तविक क्षेत्रको रियल सेक्टरको हिस्सा न्यून रहेको लगायतका कानुनी, नीतिगत, क्षमतागत, प्रविधिजन्य र व्यवस्थापकीय समस्याहरू रहेको पाइयो। यी समस्याहरू समाधान गर्ने गरी उपसमितिले सरकारलाई नीतिगत निर्देशन, सुझाव तथा सिफारिस गरेका छौँ।
देखि पल्लोपट्टि डेरामा धेरै ट्युसन पढ्ने केटाकेटीहरू आउँथे। त्यही ढोका र अरेन्ज लागेको र लड्यो भने त्यो ढोका खुल्यो होइन।
डराएर कि त्यस्तैमा हेर्नुपर्छ कि अनि माथि दाइले साँच्चै यसलाई पनि आन्डा फेरि
हामी के गर्थ्यौँ भन्यो भनेदेखि मात्रै बनाउँथ्यौँ नास्ता। कहिले पनि
हाम्रो पालासँग यो कम्प्युटरमा
सानो अक्षरले लेखेको के एउटा लाइनमा के अरे।
आधुनिक समाजमा अर्थतन्त्रलाई सक्रिय र प्रभावकारी बनाउन वित्तीय प्रणाली बैंक, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेडको बैठकबाट पुँजी बजार, मुद्रा बजार क्षेत्रसँग सम्बन्धित समस्या।
मेरो मदन भण्डारी कहाँबाट चाहिँ आधा घन्टा
त्यही हो अहिले
मेरो मदन भण्डारी कहाँबाट चाहिँ आधा घन्टा मुकुन्द भाइ
अब छोड्नु भयो।
देखि पल्लोपट्टि डेरामा धेरै ट्युसन पढ्ने केटाकेटीहरू आउँथे। त्यही ढोका र अरेन्ज लागेको र लड्यो भने त्यो ढोका खुल्यो होइन।
डराएर कि त्यस्तैमा हेर्नुपर्छ कि अनि माथि दाइले साँच्चै यसलाई पनि आन्डा फेरि।
हामी के गर्थ्यौँ भन्यो भनेदेखि मात्रै बनाउँथ्यौँ नास्ता।
हाम्रो पालो भन्दाखेरि कम्प्युटरमा स्वरूप पुनर्जारी।
सानो अक्षरले लेखेको के एउटा लाइनमा के अरे।
आधुनिक समाजमा अर्थतन्त्रलाई सक्रिय र प्रभावकारी बनाउन वित्तीय प्रणाली बैंक, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेडको बैठकबाट पुँजी बजार, मुद्रा बजार क्षेत्रसँग सम्बन्धित समस्या।
दुईवटा दुईवटा।
त्यसको।